साले कुत्ता। तपाईहरुलाई थाहा छ नेपालबाट विदेश जानलाई कति गाह्रो छ नेपाली दिदीबहिनीहरूलाई? बिहानदेखि बेलुकासम्म काम गरिरहेको हुन्छ, दुःख गरिरहेको हुन्छ यार। कसैको बच्चा बिरामी हुँदा पनि जान नपाइरहेको हुन्छ, उनीहरू कति तडपेर बस्नुपर्छ, कतिजना डिप्रेसनमा गइरहेको हुन्छ, कतिजनाले ओभर टाइम गर्दा पनि सेलरी नपाएर पनि बस्नु परेको हुन्छ, कस्तो हालत हुन्छ, कोही खाना नपाएर बिजोग भएर बसिरहेको हुन्छ, कोही बिहानदेखि बेलुका 5 मिनट रेस्ट पनि नपाइरहेको हुन्छ। म त्यो कारणले गर्दा हामी इज्जतले काम गर्छौँ भनेर भन्दा तपाईँहरूलाई टाउको दुख्यो? तपाईँहरूले मलाई सपोर्ट गर्नुपर्ने ठाउँमा तपाईँहरूले उल्टै मलाई नहुने नहुने कमेन्ट गर्ने। अनि मैले हिन्दीमा किन नबोल्नु? मैले हिन्दीमा बोल्नुको कारण सारा पुरा कन्ट्रीलाई थाहा होस् कि हाम्रो नेपाली लेडिजहरू सबै एउटै हुँदैन भनेर मैले भिडियो बनाउँदा तपाईँहरूलाई किन टेन्सन? हँ? अनि एउटा साले कुत्ता, त्यो कुत्ता कहाँ हो त्यसको घर, त्यसले के भिडियो बनाएको? त्यसलाई लाज शर्म लाग्दैन? तेरो दिदी बहिनी छैन साले कुत्ता? साले छोरी मान्छेको बेइज्जत गर्न पाए भनेर जेपिटी बोल्दो रहेछ। तेरो दिदी बहिनीलाई पठा विदेश, तेरो दिदी बहिनीलाई पठा बियरमा सुत्नलाई, बुझिस् साले कुत्ता? इज्जत गर्न सिक। जेपिटी गर्दो रहेछ। हुन त नेपालमा छ नि एक्सिडेन्ट भएर मान्छे मर्दा भिडियो बनाउन, तडपेर मर्ने बेलामा त भिडियो बनाएर बस्छन् सालेहरू। बचाउनुको साटो भिडियो बनाएर सो गर्नेहरूको के आशा राख्ने यार?